थाङ्मी भाषा सुन्दा कति परिचित कति अपरिचित, नेपालकै एउटा रैथाने भाषा। आज हामी यही थाङ्मी भाषाको व्यञ्जन ध्वनिहरू कस्ता हुँदा रहेछन् भनेर अलि गहिरिएर हेर्दैछौँ। हामीसँग एउटा प्राज्ञिक स्रोत छ जसमा थाङ्मी व्यञ्जनहरूको एउटा विस्तृत तालिका र विश्लेषण पनि छ। हाम्रो आजको छलफलको खास उद्देश्य के हो भने नि, यो स्रोतले के भन्छ, थाङ्मीमा कस्ता व्यञ्जन ध्वनि छन्, तिनलाई कसरी छुट्याइएको छ, अनि केही विशेष कुराहरू छन् कि यिनै कुरा केलाउने। यो भाषाको जुन ध्वनि संसार छ नि, कति रमाइलो र कति फरक रहेछ, आउनुहोस् सँगै पत्ता लगाउँ। ल सुरु गरौँ है त। के देखाउँछ त यो स्रोतले थाङ्मी व्यञ्जनबारे?
स्रोतले एकदमै व्यवस्थित तरिकाले प्रस्तुत गरेको छ। त्यसमा एउटा तालिका छ, तालिका 41। यसले थाङ्मी व्यञ्जनहरूलाई दुईवटा मुख्य आधारमा बाँडेको छ। पहिलो, उच्चारण स्थान।
उच्चारण स्थान
हो, मतलब मुख वा घाँटीको कुन भाग प्रयोग हुन्छ ध्वनि निकाल्दा। अनि दोस्रो, उच्चारण तरिका, त्यो ध्वनि कसरी निस्किन्छ, हावाको बाटो कसरी रोकिन्छ वा खोलिन्छ भन्ने कुरा। यो हेर्दा नि परम्परागत भारतीय भाषाविज्ञान र आधुनिक ध्वनिविज्ञान दुवैको असर देखिन्छ।
ए ल, त्यसो भए उच्चारण स्थानबाटै सुरु गरौँ न त। कुन कुन ठाउँबाट बोलिँदो रहेछ त थाङ्मी व्यञ्जन?
स्रोतको तालिका हेर्दा मुख्य पाँचवटा स्थान देखिन्छ। पहिलो भयो दुई ओष्ठ्य, बिलेबियल भन्छन् नि अङ्ग्रेजीमा, दुई ओठ जोडेर निस्कने, जस्तै प, ब, म।
ए, प, ब, म जस्ता।
हो। अनि दोस्रो दन्त्य, डेन्टल, जिब्रोको टुप्पोले दाँत वा ठिक पछाडि छुने, जस्तो कि ट, ड, न। तेस्रो स्थान छ तालव्य, प्यालेटल, जिब्रोको बीच भागले मुखको माथिको त्यो कडा तालु छुने, जस्तै च, ज, ञ। यो नेपाली च, ज, ञ जस्तै भयो।
बुझे।
अनि चौथो मूर्धन्य, रिट्रोफ्लेक्स। यो चाहिँ अलि अलि फरक, जिब्रोको टुप्पोलाई हल्का पछाडि मोडेर माथिको तालुको अलि पछाडि छुने।
ए, जिब्रो बटारिने जस्तो?
हो, त्यस्तै। हाम्रो ट, ठ, ड, ढ जस्तै थाङ्मीमा पनि ट, ठ, ढ, ढ छन्। अनि पाँचौं स्थान भयो कण्ठ्य, भेलर, जिब्रोको पछाडिको भागले नरम तालु छुने कण्ठतिर, जस्तै क, ग, ङ, नेपाली क, ग, ङ जस्तै।
क, ग, ङ।
अनि यी पाँच प्रमुख स्थान बाहेक अर्को एउटा कण्ठद्वारीय स्थान पनि छ, ग्लटल। यो चाहिँ स्वरयन्त्रबाटै सुरु हुने ध्वनि, जस्तै ह र अ।
ओहो, कति धेरै ठाउँहरू ओठदेखि घाँटीसम्मै प्रयोग हुने रहेछ। अब त्यो उच्चारण तरिकातिर जाउँ न। तालिकामा त स्पर्श ध्वनि स्टप्स भन्छन् क्यारे, अनि स्पर्श सङ्घर्षी एफ्रिकेट्स, यिनीहरूको त निकै लामो सूची देखिन्छ त। केही विशेष छ कि यहाँ?
हो, यहाँनिर चाहिँ थाङ्मी ध्वनिविज्ञानको एउटा एकदमै महत्त्वपूर्ण र रोचक पक्ष छ। कुरो के हो भने ती पहिलो पाँच स्थान छन् नि, दुईओष्ठ्य, दन्त्य, तालव्य, मूर्धन्य, कण्ठ्य। हो, ती स्थानहरूमा स्पर्श ध्वनि, मतलब हावा पुरै रोकेर एक्कासी छोड्ने, अनि स्पर्श सङ्घर्षी ध्वनि जो रोकेर घर्षणका साथ छोडिन्छ, च, ज जस्ता, यिनीहरूको चार चार प्रकारको भिन्नता पाइन्छ रे।
चार प्रकार एउटै स्थानमा कसरी?
हो, चार प्रकार। यसलाई भाषाविज्ञानमा फोर वे कन्ट्रास्ट भन्छन्।
चार किसिमको फरक एउटै ठाउँबाट निस्किने? अलि उदाहरण दिएर भन्नुहोस् न।
ल, यसरी हेरौँ है त। पहिलो प्रकार, अघोष अल्पप्राण, भोइसलेस अनएस्पिरेटेड, जस्तै पी, टी, सी, ठ, के। यसमा स्वरतन्त्री कम्पन हुँदैन, सासको झोक्का पनि खासै हुँदैन। सामान्य नेपाली प, त, च, ट, क जस्तै। दोस्रो अघोष महाप्राण, भोइसलेस एस्पिरेटेड, जस्तै PH, TH, CH, TH, K। यसमा पनि स्वरतन्त्री कम्पन हुँदैन, तर सासको जोरदार झोक्का हुन्छ, एस्पिरेसन भन्छन् नि।
ए, फ, थ, छ, ठ, ख जस्तो ह मिसिएको जस्तो सुनिने, हैन?
हो, त्यही महाप्राण। तेस्रो घोष अल्पप्राण, भोइस्ड, जस्तै बी, डी, जे, ड, ग। यसमा स्वरतन्त्रीमा कम्पन हुन्छ, तर सासको झोक्का चाहिँ हुँदैन। नेपाली ब, द, ज, ड, ग जस्तै घाँटीमा हात राख्दा थाहा हुन्छ। अनि चौथो, यो चाहिँ अलि विशेष, घोष महाप्राण, तर स्रोतले यसलाई ब्रिदी भोइस्ड भनेको छ।
जस्तै BH, DH, JH, DH, GH। यसमा स्वरतन्त्रीमा कम्पन पनि हुन्छ अनि सास बाहिर निस्कँदा अलि श्वासयुक्त भने वृद्धि आवाज पनि आउँछ।
ए, नेपाली भ, ध, झ, ढ, घ जस्तै?
हो, ठ्याक्कै।
यो चौथो प्रकार ब्रिदी भोइस्ड, यो नामै अलि फरक लाग्यो। सामान्यतया त भोइस्ड एस्पिरेट सुनिन्थ्यो। स्रोतले किन ब्रिदी भोइस्ड भन्यो होला? के कारण छ?
हो, स्रोतले यहीँनिर एउटा महत्त्वपूर्ण ध्वन्यात्मक भिन्नता औँल्याएको छ। दक्षिण एसियाली भाषाहरूमा परम्परागत रूपमा भोइस्ड एस्पिरेट भनिए पनि वास्तवमा ध्वन्यात्मक रूपमा हेर्दा नि यो ध्वनिहरू ठ्याक्कै अघोष महाप्राण फ, थ जस्तो जोडदार सासको झोक्का मात्रै होइनन्, बरु घोष ध्वनिसँगै हल्का सास बाहिर निस्कने ब्रेथी खालका हुन्छन् भनेर अध्ययनहरूले देखाउँछन्।
ए,
जस्तो भ भन्दा फमा सासको झोक्का बढी प्रष्ट हुन्छ नि।
हो त।
भमा चाहिँ त्यो कम्पनसँगै हल्का ह जस्तो आवाज मिसिएको हुन्छ। त्यसैले ब्रेथी भोइस्ड मतलब श्वासयुक्त घोषभन्दा ध्वनिको प्रकृति अझ राम्ररी वर्णन हुन्छ भनेर स्रोतले भनेको छ। यो शब्द छनौटले नै थाङ्मी ध्वनिको कति सूक्ष्म विश्लेषण गरिएको रहेछ भन्ने देखाउँछ।
वाह, कति सानो तर महत्त्वपूर्ण भिन्नता। यो चार तहको भिन्नता त निकै विस्तृत रहेछ। के यो प्राय दक्षिण एसियाली भाषाहरूमा पाइन्छ कि थाङ्मीको लागि मात्र विशेष हो?
होइन, यो चार तहको भिन्नता धेरैजसो प्रमुख इन्डो-आर्यन भाषाहरूमा पाइन्छ, जस्तै हिन्दी, नेपाली, मराठी अनि अरू केही दक्षिण एसियाली भाषामा पनि छ। त्यसैले थाङ्मीमा यो हुनुले सायद वरपरका भाषाहरूसँगको सम्पर्क वा प्रभाव पनि देखाउँछ होला। तर संसारका सबै भाषामा चाहिँ हुँदैन। धेरै भाषामा त दुई तहको वा तीन तहको मात्रै फरक हुन्छ स्पर्श ध्वनिमा।
ए, भनेपछि यो थाङ्मीको र यो क्षेत्रका अरू भाषाको पनि एउटा खास ध्वन्यात्मक चिनारी भयो।
सही हो।
ल, यो चार तहको भिन्नता बाहेक अरू कस्ता व्यञ्जनहरू छन् त थाङ्मीमा? स्पर्श र स्पर्श सङ्घर्षीपछि तालिकामा अरू पनि देख्छु म त।
अरू पनि छन्, विभिन्न प्रकारका छन्। जस्तो नासिक्य ध्वनिहरू छन्, नेजल्स। यसमा मुखबाट हावा रोकेर नाकबाट मात्रै पठाइन्छ। स्रोत अनुसार चारवटा छन्। दुई ओष्ठ्य म, दन्त्य न, तालव्य ञ अनि कण्ठ्य ङ। तर यहाँ अर्को एउटा असाध्यै चाखलाग्दो कुरा छ।
के छ?
तालिकामा एउटा श्वासयुक्त नासिक्य ध्वनि पनि छ, ब्रेथी नेजल भन्छन्। यो एनएच भनेर लेखिएको छ, दन्तीय स्थानबाट उच्चारण हुने। यसमा न ध्वनि निकाल्दा नाकबाट हावा त आउँछ नै, तर सँगसँगै त्यो ब्रेथी गुण पनि मिसिन्छ, हल्का श्वासयुक्त आवाज।
ब्रेथी नेजल एनएच। यो त साँच्चै अनौठो सुन्यो। नेपालीमा त यस्तो छैन होइन र? यो त उच्चारण गर्नै कस्तो होला। यसले त थाङ्मीलाई झनै विशेष बनायो नि होइन त?
बिल्कुल। यो एनएच जस्तो श्वासयुक्त नासिक्य ध्वनि संसारका भाषाहरूमा एकदमै कम पाइन्छ, निकै दुर्लभ मानिन्छ। यसले थाङ्मीको ध्वन्यात्मक प्रणाली कति अद्वितीय छ भन्ने कुरा अझ प्रष्ट पार्छ। हामीले सामान्यतया सुनेका वा बोलेका भाषामा नहुने भएर यो एकदमै विशेष सुनिन्छ।
साँच्चै विशेष। ल, नासिकेपछि अरू के के बाँकी रहे त?
अझै छन्। तालिकामा हेर्नुहोस् न, एउटा कण्ठद्वारीय स्पर्श क छ, ग्लटल स्टप। यो कस्तो भने त्यो स्वरयन्त्रमा हावालाई एकछिन पुरै रोकेर छोड्दा निस्कने आवाज। अङ्ग्रेजीमा अ ओ भन्दा बीचमा आउँछ नि, त्यस्तै।
ए, त्यो रोकिने जस्तो आवाज।
हो। यस्तै एउटा सङ्घर्षी ध्वनि छ, स, फ्रिकेटिभ भन्छन् नि, हावा साँगुरो ठाउँबाट घर्षण गर्दै निस्कने। अनि एउटा कम्पित ध्वनि र, ट्रिल, जिब्रोको टुप्प तालुमा कम्पन हुने।
र, ल।
हो। अनि एउटा पार्श्विक ध्वनि ल, ल्याटरल, हावा जिब्रोको बीचमा रोकिएर छेउबाट निस्कने। अनि अन्त्यमा तीनवटा अर्धस्वर छन्, अप्रोक्सिमेन्ट्स, दुईओष्ठ्य व जस्तो, तालव्य य जस्तो अनि कण्ठद्वारीय ह। यिनीहरूलाई अर्धस्वर किन भनिन्छ भने यिनीहरूको उच्चारण स्वर र व्यञ्जनको बीच जस्तो हुन्छ, हावा खासै रोकिँदैन।
बापरे, स्पर्श र स्पर्श सङ्घर्षीमा चार किसिमको भेद, त्यो दुर्लभ एनएच ब्रेथिनेजल अनि सङ्घर्षी, कम्पित, पार्श्विक अर्धस्वरहरू। थाङ्मीको व्यञ्जन सूची त निकै लामो र धनी रहेछ। अब एउटा प्रश्न आयो मेरो मनमा, के यी सबै व्यञ्जनहरू शब्दको सुरुमा आउन सक्छन् त? स्रोतले केही भन्छ यसबारे?
हो, यो महत्त्वपूर्ण प्रश्न हो अनि स्रोतले यसबारेमा जानकारी दिएको छ। अध्ययनले के देखाएको छ भने त्यो कण्ठद्वारीय स्पर्श अ छ नि, ग्लटल स्टप, त्यो बाहेक तालिकामा भएका अरू सबै व्यञ्जनहरू शब्दको सुरुमा आउन सक्छन्।
हो,
वर्ड इनिसियल पोजिसन भन्छन् नि।
ए, भनेपछि अ बाहेक अरू जुनसुकै व्यञ्जनबाट थाङ्मी शब्द सुरु हुन सक्ने भयो।
हो, त्यही देखिन्छ स्रोतअनुसार। यसले भाषामा शब्द बन्ने नियम कस्तो छ भन्ने बुझ्न पनि मद्दत गर्छ।
यसको मतलब थाङ्मीमा शब्द सुरु गर्ने सम्भावना भएका ध्वनिहरू त धेरै रहेछन्। समग्रमा हेर्दा यो व्यञ्जन प्रणालीबारे के भन्न सकिन्छ त? यसको खास महत्व के होला?
समग्रमा भन्नुपर्दा थाङ्मी व्यञ्जन प्रणाली, खास गरी त्यो स्पर्श र स्पर्श सङ्घर्षीमा पाइने चार तहको भिन्नता अनि त्यो दुर्लभ एनएच श्वासयुक्त नासिक्यको उपस्थिति, यिनीहरूले गर्दा यो ध्वन्यात्मक रूपमा निकै जटिल, समृद्ध र एकदमै विशिष्ट देखिन्छ। यो वर्गीकरणले परम्परागत दक्षिण एसियाली भाषाशास्त्रीय विश्लेषण जस्तो अल्पप्राण, महाप्राण, अघोष, घोष र आधुनिक ध्वन्यात्मक अवधारणाहरू जस्तै त्यो ब्रिदी भोइस्डको प्रयोगलाई सँगै ल्याएको छ। यो विस्तृत तालिका र वर्गीकरणले थाङ्मी भाषाको ध्वन्यात्मक बनोटलाई वैज्ञानिक तरिकाले बुझ्न एउटा बलियो जग दिएको छ। यसले भाषाको गहिराईलाई सम्मान गरेको छ।
आज हामीले थाङ्मी भाषाको व्यञ्जन ध्वनि प्रणालीको एउटा निकै विस्तृत र रोचक यात्रा गर्यौं। स्रोतमा दिएको तालिका र विश्लेषण हेरेर हामीले उच्चारणका विभिन्न स्थान र तरिका मात्रै चिनेनौं, बरु त्यो स्पर्श ध्वनिकहरूको जटिल चार तहको वर्गीकरण, ब्रिदी भोइस्डको सूक्ष्म अवधारणा अनि त्यो एकदमै अनौठो ब्रिदी न्यासल एनएच यस्ता थाङ्मीका खास विशेषताहरूलाई नजिकबाट हेर्यौं।
निश्चय पनि। हामीले आज व्यञ्जन ध्वनिहरूको सूची, वर्गीकरण अनि केही मुख्य विशेषतामा ध्यान दियौं जुन स्रोतमा थियो। तर यो त सुरुवात मात्रै हो। अब यसले अरू प्रश्नहरू पनि उब्जाउँछ।
जस्तै?
जस्तै थाङ्मीका स्वर ध्वनिहरू चाहिँ कस्ता होलान्, कतिवटा छन्, तिनमा पनि यस्तै रोचक कुराहरू छन् कि? अनि यी व्यञ्जन र स्वरहरू मिलेर अक्षर, सिलेबल कसरी बन्छन्, कुन ध्वनि सँगै आउन सक्छ, कुन सक्दैन, फोनोट्याक्टिक्स भन्छन् नि।
हो त नि।
यी सबै प्रश्नहरूले त थप गहिरो अध्ययनको ढोका खोल्छन्।
हो नि। कुनै भाषाको ध्वनि प्रणालीलाई खेलाउनु भनेको खै केवल प्राविधिक वर्णमाला सिक्नु मात्रै कहाँ हो र? यो त त्यो भाषा बोल्ने मान्छेहरूको अभिव्यक्तिको मौलिकता, उनीहरूको सुन्ने सुनाउने परम्परा अनि सायद उनीहरूले संसारलाई कसरी अनुभव गर्छन् भन्ने कुरा बुझ्ने एउटा सानो झ्याल खोल्नु जस्तै हो। थाङ्मीका यी ध्वनिहरू जो हामीलाई अनौठा लाग्न सक्छन्, जस्तो त्यो एनएच वा स्पर्शका चार भेदले उनीहरूको गीतमा, कथामा, दिनदिनैको कुराकानीमा कस्तो लय, कस्तो भाव, कस्तो अर्थ भर्छन् होला। यो भाषाको संरचनाभन्दा पर गएर यसको मानवीय पक्षबारे सोच्न बाध्य बनाउने कुरा हो, होइन र?